नेपालमा बसेर केही गरिखाउँ भन्ने अहिले छैन। अहिले नेपाल हाम्रो देशको स्थिति त्यस्तो छैन। यसैको लागि अब युवाहरू दिन प्रतिदिन विदेशिएका छन्, त्यहाँमाथि अब दलालहरूले ठगिरहेका छन्। अब नेपाल सरकारले नै यसको लागि फ्रि भिसा फ्री टिकटको ल्याएको छ, यसमा सबैजना जाउँ होइन, दलालहरूलाई पैसा नतिरौँ भन्न चाहन्छु।
लागु भए पनि तर अब त्यो केही सुविधा पाएकै छैन। अब त्यही भएर मलाई त छैन जस्तो लाग्छ। त्यसमा सुविधा म पनि पहिला 5 वर्ष बसेर आएँ मलेसिया होइन, अब आयो फेरि अहिले जाने बेलामा यस्तो भयो होइन।
फ्रि भिसा फ्री टिकट भनेर सरकारले लागू त गर्यो, तर त्यसमा पूर्ण रूपले लागू भए जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने अहिले मलेसिया जान, दुबई जान, कतर जान, खाडी मुलुकहरूमा जान पनि 2 लाख 3 लाख मनपरी मेन पावरहरूले लिइरहनु भएको सुन्नमा आएको छ, न्युजहरूमा आएको छ। त्यसले गर्दाखेरि लागू कार्यान्वयन भए जस्तो लाग्दैन। किनभने विदेश जानको लागि अलि निमुखा, गरिब, आय स्रोत नभएका वर्ग नै जाने हुन्।
सरकारले त्यो नीति त ल्यायो फ्री टिकट फ्री भिसा, तर त्यो व्यवहारमा पूर्ण रूपमा लागू भएको छैन। त्यो लागू नै भएको छैन भन्दा पनि हुन्छ। जो विदेश जानुहुन्छ उहाँहरूले चाहिँ 2 लाख, 3 लाख, 1,20,000, 1 लाख होइन त्यत्रो पैसा तिरेर जानु भइरहेको छ। त्यस कारणले त्यो फ्री भिसा र फ्री भिसा फ्री टिकट भन्ने लागू भएको छैन।